साथीहरू नमस्ते, welcome to my YouTube channel. अनि म चाहिँ आज बाहिर निक्लेको, अनि त्यसपछि साथीहरूसँग चाहिँ सल्लाह गरेको होइन, सल्लाह गरे अनुसार चाहिँ भएन, म चाहिँ यहाँ एक्लै हिँडिरहेको छु। अनि त्यसपछि एकजना साथीलाई चाहिँ कारबेला भन्ने ठाउँमा भेट्न जाँदैछु। म चाहिँ अहिले धेरै जाडो छ कि है, 2-3 दिन भयो लास्टै जाडो लास्टै जाडो छ। अनि म चाहिँ यहाँनिर हिँडिरहेको छु। म चाहिँ साथीलाई यहाँ एउटा दुईवटा चक्लेट पनि बोक्दैछु, एउटा म खान्छु एउटा साथीलाई दिन्छु। अनि अस्ति नै चाहिँ के हामी लिमासोल जाँदाखेरि चाहिँ मैले जुत्ता लाएर गएको थिएँ कि, अनि हिँड्नुपर्ने नि त, अनि कस्तो धेरै खुट्टा दुखेको थियो कि। अनि आज चाहिँ खुट्टा दुख्छ भनेर मैले चाहिँ आज चाहिँ हाम्रो दिनभरि हिँडेरै हो कि, घुम्ने डुल्ने कता कता जाने के के गर्ने। अनि मैले चाहिँ आज चप्पल लाएर हिँडेको छु कि होइन। यो चप्पल चाहिँ एकदम कम्फर्टेबल छ मलाई चाहिँ। बाटोमा है, म चाहिँ बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि हेर्नु यहाँ हाम्रो गाउँतिरको जस्तै सुन्तलाहरू के, सुन्तलाहरू पनि, अनि त्यसपछि रुखहरू देख्दा चाहिँ मलाई चाहिँ अनि त्यो पाहाडहरू हेर्नु न, त्यो पाहाडहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ गाउँमै छु जस्तो फिल हुन्छ कि। मैले चाहिँ होइन गुगल म्यापमा हेर्दाखेरि चाहिँ यहाँ टोयोटा भन्ने ठाउँमा आइपुग्नलाई चाहिँ कति 26 मिनट देखाएको थियो, तर म चाहिँ 12 मिनटमै आइपुगिसकेँ। अनि यस्तो नि त फेरि मान्छेहरू भएको बेला चाहिँ बिस्तारै हिँड्छु, अनि नभएको बेला चाहिँ कोही पनि छैन यस्तो कुद्छु नि त। अनि त्यही भएर म चाहिँ छिटो आइसकेँ। अब कति 25 मिनट लाग्छ म पुग्नलाई चाहिँ। मेन रोडमा आइसकेँ होइन। उतापट्टि चाहिँ यता लिमासोल जान्छ, यताबाट चाहिँ कारबेल्ला जान्छ। म चाहिँ फर्स्ट टाइम जाँदैछु। देख्दै जाँदै थिएँ बाटोहरूमा चाहिँ कति राम्रो राम्रो फुल, रोडमा पनि के कस्तो दामी दामी फुल, बाटो पनि कति राम्रो। नथाहा भएर एकजना मान्छेलाई भनेर आइरहेको छु, अनि त्यही भएर मलाई हिँडाउँदैछ। आइसकेँ, मेरो साथी चाहिँ आउनै बाँकी छ। त्यसपछि यहाँ एकजना नेपाली भेटिरहेको छु, कतिको बोल्छ बोल्दैन। त्यहाँ एकजना नेपाली साथी भेटिसक्यो।
कहाँ जानु
हजुर, हामी यतैतिर घुम्नु लगाएको। हेलो भनिदिनु ल, सब्सक्राइब पनि गर्नु ल।
हेलो। ल।
उहाँको पनि आइफोन नै रहेछ, अनि मोबाइल चार्ज चाहिँ थिएन क्या, अनि त्यही भएर म चाहिँ चार्ज गर्न दिएँ। साथीलाई पर्खिरहेको छु।
ए
यहाँ चाहिँ हामी कारबेल्लामा छौँ। उहाँ आउनुभएको चाहिँ भर्खर नयाँ हुँदैछ। त्यो पनि कसरी निक्लिँदै भयो अहिले?
मेरो त म्यामले त अस्ति नै जानु भनेको थियो कि सपना गएर।
ए आऊ प्यारी आऊ। अनि साथीहरू, मैले मेरो साथीलाई नि भेटिसकेँ। अनि उसलाई चाहिँ मैले 1 घन्टा जति पर्खेँ होला।
खै कति टाइम लाग्छ थाहा छैन।
हेर म 25 मिनटमै आइपुगेँ कि आइपुग्न चाहिँ।
म चाहिँ सीता पार्कमा भयो भने चाहिँ तपाईँ सीता पार्कमा नै झर्नु, यता कारबार यसमा नआउनु ल।
अनि ओ तर नहुने रहेछ, एउटा साथी पनि हुनुहुन्छ। हामीलाई चाहिँ ठाउँ चाहिँ थाहा छैन, तर घुम्न चाहिँ हिँडिँदैछ है गाइसहरू।
अँ, कहाँ जाने भनेको?
कहाँ आइसक्यो रे? ओइ कहाँ जाने रे सरिता? तिमी समुद्र हेर्ने होइन? तपाईँ पनि समुद्र हेर्ने है? ल आउनु, तपाईँहरूलाई समुद्र देखाइदिन्छु। This is for you, this is for you.
Thank you.
गाइजहरू, हामी चाहिँ केटीहरूलाई समुद्र देखाउनुलाई लाँदैछु। मैले चाहिँ के अरे मलाई पनि थाहा छैन कि हामी चाहिँ तर जाँदैछौँ त। कसैलाई कसैलाई जाडोले वहाँनिर ज्याकेट खोजी खोजी आज कोही भोकले मर्नु लागेछ। हाई भन्नु न हौ कोही कोहीले त यार। समुद्र आइपुग्यो।
म अघि बिहान खोजेको एकजना म्यासेज गर्नु पर्यो भनेको त फेरि
ल हामी चाहिँ आइसक्यौँ। कता जानुभयो के गुरुङजी?
हामी यता छौँ।
मेन चाहिँ हामी यहाँ यिनीहरूलाई टोइलेट गराउनु लाँदैछौँ। समुद्र हेर। तिमीले जेन्ट्सलाई के भनेको रे? सेन्स टोइलेटभित्र छौँ कि हामी चाहिँ। कति चिसो छ हौ, तर कति काली देखेको हौ मलाई त। नेपालीहरूको रेस्टुरेन्ट रहेछ। हामी चाहिँ यहाँनिर गएर यिनीहरूलाई दुईजनालाई पिसा फेराएर आइसक्यौँ।
नेपालीहरूको रेस्टुरेन्ट रे।
होइन, नेपालीहरू रहेछ नि त। मेरो तर्फबाट पनि त्यही हो है।
खै त आएको बेला पठाइदेऊ न। यता हेर्नु न क्यामेरामा।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बित्यो।
बिति गयो।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी।
उता हेर्नु न, नाङ्गे बाजेर यस्तो जाडोमा कस्तो यो चाहिँ मर्निङ वाक होला नि।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, काम गर्दा थाक्यौ छोरी भन्ने उनी कहाँ छिन्। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। हेलो, त्यहाँबाट चाहिँ हेरिराख्नु भएको छ हामीले गीत गाएको टक्कसँगले। जाडो आमामा यस्तो जाडो हेर हातै चलेन, गम गम खाइरहेछ कोही कोही। यता खाइराख्नु भएको छ। अनि को त्यहाँनिर अघि हामीलाई बोलाइराख्नु भएको थियो। सेम गोरे दाइ जस्तै एउटा मान्छे देख्यो क्या हामीले। गोरे दाइ भनेको चाहिँ हाम्रो नेपाली दिदीले बिहे गर्नुभएको एकजना दाइ हुनुहुन्छ कि, त्यो सेम गोरे दाइ जस्तै है। अनि लिमासोलमा चाहिँ जाडो हुँदैन त नि। के भयो अरे दिदी?
घुमे जस्तो लागेन क्या।
घुमे जस्तो लागेन, यहाँ हातै कक्राक कुक्रुक भइसकेछ। अब समुद्र हेर्ने रहर थियो त अनि, अब तपाईँहरूको समुद्र हेर्ने रहर पुरा भयो नि त।
पहिला नि गएको अब त म आउने आएको थिएन त्यो ठाउँमा।
ऊ यता हाम्रो गुरुङ अनि गुरुङ दुईजनाको समुद्र हेर्ने रहर पुरा भयो नि त। हामी दुईजना त हेरिसकेको हो के अरे होइन। साथीको लागि यो हात सलाम छ, जाडोको लागि यो हात गोजीमा छ ल। हामी यहाँनिर यस्तो गोजीमा हात लाएर होइन कस्तो गाह्रो भएर हिँडिरहेछ, कोही कोहीहरू कट्टु मात्रै लाएर हिँडिरहेछ भनेको। यस्तो जाडोमा केटीहरूलाई एक एकवटा काँडमा पसिहाल न त। गाइज आज मजा भयो त? भएन। खाइयो त? के खाइयो त? हामीले केही खाइएन, मजा पनि भएन, रमाइलो पनि भएन। जाडो यति जाडो भयो, धन्न फोटो चाहिँ खिचियो, त्यही हो। बिचरा हाम्रो दिदीलाई त झन् एउटै रमाइलो भएन रे।
माथि बस्यो भने दिदी लै लागेर।
सरिता, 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 कस्तो भयो आजको दिन?
हजुर। आजको दिन एकदम जाडो भयो।
छ्या, नरमाइलो भयो। यो 21 वर्षको मान्छेलाई चाहिँ कसले बुढी भनेको फेरि? यहाँमा हो, 21 वर्षको मान्छे के बिहा गर्ने बित्तिकै बुढी भइहाल्छ र? त्यसो भए हामी त 35-36 वर्ष पुगेर बिहा नगरेकोहरू त बुढी नहुने रहेछ त।
हामी हुनेवाला बुढी नै हौ।
हो त नि।
बाजे बजैमा हो।
सबैजनालाई आज एकदमै खुसी छौँ है, सबैजनालाई भेटेर। 4जना थियौँ ठ्याक्कै, 4जनाबाट 8जना भयौँ।
नानी।
ल खाऊ, भोक मेटाउ केटी हो, मेटाउ।
एउटा यहाँ फेरि
माग्दा माग्दा 12 घन्टा लाग्ने।
छुट्ने बेला पनि आयो। ल बाई बाई, बाई बाई, राम्रोसँग जानु ल, म गएको एक्लै।